त्यतिखेर चाहिँ मैले फेस गरेको भनेको पोस्टपार्टम डिप्रेसन फेस गरेको थिएँ हैन। हेलो, गुड मर्निङ एन्ड नमस्ते everyone, welcome back to Shivan's family vlog and this is me your dearest and nearest Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाई सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् है त। सो आजको यो भ्लग चाहिँ म एकदम सर्ट एन्ड स्विट हुनेछ र यसमा चाहिँ मैले फर्स्ट प्रेग्नेन्सी र सेकेन्ड प्रेग्नेन्सीको सी सेक्सनको आफ्नो एक्सपिरियन्स म हजुरहरूसँग सेयर गर्नेछु। सो भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला है त। So keep watching and stay tune. So let's start the video. So सबैले थाहा पाइसक्नुभयो, मेरो फर्स्ट बेबी पनि सी सेक्सनकै थ्रु भएको हो र अहिलेको सेकेन्ड बेबी पनि सी सेक्सनकै थ्रुबाट भएको हो। सो फर्स्ट सी सेक्सनमा चाहिँ धेरै कुराको मलाई नलेज कम पनि थियो र त्यतिखेर चाहिँ मैले फेस गरेको भनेको पोस्टपार्टम डिप्रेसन फेस गरेको थिएँ हैन। र अहिले चाहिँ सेकेन्ड सी सेक्सनमा चाहिँ मैले स्पाइनल हेडेक यो चाहिँ फेस गरेँ। अब तपाईँहरूलाई म स्पाइनल हेडेकको चाहिँ के कुरा, हामीले सी सेक्सनको लागि जुन औषधि युज गरेको हुन्छौँ त्यसकै इफेक्टमा चाहिँ हुने रहेछ हैन। र कस्तो हुँदो रहेछ भन्दाखेरि बडी यसरी बस्दाखेरि टाउको दुखिहाल्ने र सुत्दाखेरि निदाउँदाखेरि बडीलाई चाहिँ जस बेडमा राख्दाखेरि हेडेक हुन कम हुने नहुने त्यो खालको थियो। र मलाई चाहिँ यो फेरि नयाँ कुन रोग लाग्यो भन्ने भइरहेको थियो हैन। सो मैले युट्युबमा पनि सर्च गरेँ र डक्टरबाट पनि गइहालेँ हैन, डक्टर भिजिटमा पनि गइहालेँ र डक्टरले भनेअनुसार एकदम पानी बढी मात्रामा पिउनु पर्ने रहेछ र रेस्ट गर्नुपर्ने, पानी चाहिँ एकदम धेरै पिउनु पर्ने र तपाईँको दिनमा 2 कप जति कफी पियो भने यो स्पाइनल हेडेक चाहिँ कम हुने रहेछ। र कसैलाई 1-2 दिनमा कम हुन्छ, कसैलाई चाहिँ 8, 9, 10 दिनसम्म पनि यो हुनसक्छ है। र मलाई चाहिँ 2 दिन चाहिँ एकदमै धेरै गाह्रो भयो, एकदमै धेरै। जब म बेडबाट उठ्थेँ मलाई ठ्याक्क सिधा यहाँ टाउकोमा यहाँ आउँथ्यो, यहाँ आउँथ्यो र पछाडि यहाँ यति धेरै टाउको दुख्थ्यो हैन, ज्यान उठाउनलाई साह्रै गाह्रो हुन्थ्यो। सो डक्टरसँग चाहिँ कन्सर्न गरिसकेपछि चाहिँ उहाँले भनेअनुसार पानी एकदम धेरै पर्याप्त मात्रामा पिएँ र कफी पनि मैले दिनमा 2 चोटि पिएँ र मलाई 2 दिन बढीमा 2 दिनपछि कम्प्लिट पनि भयो। सो म अहिले चाहिँ बिस्तारै रिकभरी हुँदैछु। र खानेकुराको सवालमा चाहिँ फर्स्ट सी सेक्सनमा चाहिँ धेरै कुराको नलेज नभएर अथवा के भएर हो हैन, त्यतिखेर चाहिँ अब घाउ पाक्छ भनेर अनि घाउ धेरै कुरामा चाहिँ स्ट्रिक्टली अलाउ थिएन कि हामी खानेकुरा खानलाई एकदम धेरै खानेकुरा खानलाई अलाउ थिएन हैन। मलाई चाहिँ एकदम भोक लाग्थ्यो, तर यो खाँदा त्यो खाँदा जे खाँदा घाउ पाक्छ भन्ने उद्देश्यले खाइँदैन थियो। र सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ त्यो कुनै पनि कुरालाई चाहिँ अलाउ भएन हैन। तपाईँको पिरो, अमिलो र धेरै ओइली यस्तो फुड बाहेक एज युजल हामीले नर्मली खाइरहेका सबै खानेकुराहरू चाहिँ खान पर्ने रहेछ हैन। सागपात, गेडागुडी, दाल अनि प्रोटिनका चिजहरूमा नितै चना, मसरुम, पनिर, सोयाबिन, भेजलाई सोयाबिन, यी सबै कुराहरू चाहिँ खान हुने। अन्डा दिनमा 2टा अन्डा र भिटामिन सीले पनि घाउलाई चाहिँ हिल गर्नलाई एकदमै हेल्प गर्ने भएर तपाईँले ओरेन्ज खान सक्नुहुन्छ, अमला खान सक्नुहुन्छ। सो एकदम पोजिटिभ हुनु पर्यो हैन। अनि र आफ्नो खानेकुरा डाइट चाहिँ अब नर्मली चाहिँ अब नर्मल डेलिभरी होस् वा सी सेक्सन डेलिभरी होस्, तपाईँको डेलिभरी भइसकेपछि चाहिँ एक्स्ट्रा खानुपर्छ भन्ने ह्याबिटले पनि अलिकति हाबी गरेको हुन्छ र हामी धेरै एक्स्ट्रा खान खोज्छौँ हैन। एक्स्ट्रा त खानु भएन, किनभने त्यो एक्स्ट्रा बढी नै खाँदाखेरि चाहिँ नर्मल अवस्थामा पनि हामीलाई गाह्रो हुन्छ। सो लिमिटेड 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 गरेर खाइरहने चिजहरू चाहिँ खान नछोडौँ, खाउँ। र जति सबै कुराको हाम्रो बडीमा protein, iron, calcium, vitamin C, भिटामिनहरू सबै चिजहरू चाहिँ फुलफिल भयो भने घाउ हिल हुन पनि सजिलो हुन्छ। हामीलाई मेन्टली पनि जति मेन्टली पोजिटिभ हुन्छौँ त्यति नै घाउ हिल हुनलाई सजिलो हुन्छ, चाँडै रिकभर हुन सक्छौँ होइन। यही हो मेरो एक्सपिरियन्स। सो मैले एक्सपिरियन्स सेयर गरेको किन म जस्तै अरू मामुहरूलाई पनि हेल्प होस् भनेर होइन सेयर गरेको। So thank you so much for watching us, thank you. आजलाई यति नै र नेक्स्ट भ्लगहरू पनि ब्याक टु ब्याक आउनेछ। सो च्यानलसँग चाहिँ कनेक्ट भइरहनु होला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। Okay, thank you so much, take care, bye, good night.